हरेक सहर हरेक गाउँ तिम्रै छ नाम। बीएफएम सुन्छु म सधैँ रमाउँछु, यो हो हाम्रो रेडियो, यो हो हाम्रो रेडियो।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ बीएफएम 91.2 मा कोरोना विशेष कार्यक्रम। यो कोरोना विशेष कार्यक्रम हरेक दिन बिहान 9 बजेको बीएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। यो कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र बीएफएम 91.2 को संयुक्त प्रस्तुति रूपमा लिएर आइरहेको छौँ। यो कार्यक्रमलाई लगइन गरेर www.bfm912.com मा र हाम्रो पात्रो रेडियोमा सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष हेर्न पनि सकिन्छ। यो कार्यक्रममा हामी प्रदेश 1 को 14वटै जिल्लाको विशेष अवस्था जानकारी दिने क्रम सँगसँगै विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आजको यो कार्यक्रममा हामी कोशी अस्पतालको कोरोना अस्पतालका पहिलो समूह नर्सिङ इन्चार्ज र कोभिड अस्पतालका प्रवक्ता अन्जुला कार्कीज्यूसँग कुरा गर्नेछौँ पहिलो फेजमा भने हामी अहिले नेपाल सरकारले भर्खरै महामारीको विशेष समयमा पनि स्वास्थ्य सेवा प्रणालीलाई चाहिँ प्रवाह गर्नुपर्छ, स्वास्थ्य सेवाहरूलाई प्रवाह गर्नुपर्छ भनेर एउटा अन्तरिम निर्देशिका तयार गरेको छ। यो निर्देशिकाको बारेमा हामी इलाम जिल्लाका जनस्वास्थ्य अधिकृत स्वास्थ्य कार्यालयका प्रमुख बृज कुमार दासज्यूसँग कुरा गर्नेछौँ। अहिलेको यो कार्यक्रममा कुराकानी क्रममा हामी जोडिरहेका छौँ कोशी अस्पतालको कोरोना विशेष अस्पताल कोभिड अस्पतालका नर्सिङ प्रवक्ता अन्जुला कार्कीज्यूसँग। अन्जुला कार्कीज्यू, यहाँलाई कोरोना विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर अन्जुला कार्कीज्यू, यो कार्यक्रम हामी कोरोना विशेष प्रत्येक दिन बिहान 9 बजेको बीएफएम बुलेटिन पश्चात लिएर आइरहेको छौँ र 14वटै जिल्लाको विशेष जानकारी दिने क्रममा आज हामी कोरोना अस्पतालको अवस्था बुझ्नेमा छौँ।
पहिला
हाम्रो अस्पतालमा कतिजना भर्ना भएको छन् आजसम्म?
हजुर, आजसम्म 28जना, 28जनामा 2जना फिमेल हुनुहुन्छ, सबजना मेल हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो हिजो चाहिँ नआएको अवस्था छ, त्योभन्दा अगाडि चाहिँ 2जना 4जना 8जना गर्दै आइरहनु भएको अवस्था छ।
हजुर। अनि अहिले त्यहाँको व्यवस्थापनको बारेमा केही बताइदिनुहोस् न, कस्तो छ त्यहाँ भर्ना भएका बिरामीहरूलाई दैनिकी कसरी चलिरहेछ उनीहरूको?
हजुर, व्यवस्थापन अब अलिकति पहिलो फेजमा हामी परिएको भएर अब यो हामी सबैको रोटेसन ड्युटीहरू हुन्छ, डक्टरदेखि लिएर सबैजनाको।
हजुर
व्यवस्थापन पक्ष त अगाडि नैदेखि हामीलाई ट्रेनिङहरू उपलब्ध भइराखेको र अब प्रदेश सरकारदेखि लिएर हाम्रो विशेष गरेर मेडिकल सुपरिन्टेन्डेन्टज्यू उहाँ अलिकति बढी इनिसिएसन लिएर कसरी यो कार्यक्रमलाई चाहिँ के अरे सक्सेस गर्ने, के गर्ने भन्ने खालको कुरा भएको भएर हामीले अगाडि नै गरेका थियौँ।
हजुर
त त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ कस्तो अवस्था आउने रहेछ भन्दाखेरि यो ठ्याक्कै अगाडि फेस गर्नु पर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ भएको हो।
हजुर हजुर
तर अब पहिलो 2 दिनसम्म चाहिँ हामी पनि अन्यलमा थियौँ, हामीले पनि के गर्ने भन्ने खालको अलिकति उ भएको थियो। त्यस पछाडि एडजस्ट हुँदै अहिले चाहिँ धेरै धेरै राम्रो व्यवस्थापन भइसकेको छ।
हजुर। तपाईँहरूको अहिले यो पहिलो हप्ता आज बित्दैछ होइन?
हजुर
एक हप्ता जुन पहिलो हप्ता हप्ताको सेड्युल हुन्छ तपाईँहरूको ड्युटी।
हजुर हजुर, एक हप्ता हामी यहाँ काम गर्छौँ, एक हप्ता यो काम गरुन्जेल पनि क्वारेन्टाइनमा बस्छौँ, त्यस पछाडि फेरि 14 दिनसम्म फेरि क्वारेन्टाइनमै बस्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर। यो आज अन्तिम दिन हुँदैछ एक हप्ताको।
हजुर, आज अन्तिम दिन।
हजुर। अनि यो सबैजनालाई क्वारेन्टाइनमा बस्ने व्यवस्था कहाँ गरिएको छ?
क्वारेन्टाइन हाम्रो अब अहिले पहिलो फेजमा चाहिँ अब हामीले वास्तवमा भन्नुहुन्छ भनेदेखि नि कैलाशी अब यसरी यति धेरै केस आउला, यति धेरै व्यवस्थापन गर्नु पर्ला भन्ने वास्तवमा हामीले सोचेका थिएनौँ।
हजुर
हामी 5-7 जना 10 जना केसहरू आउनुहुन्छ होला भन्ने हिसाबले त्यो गरेका थियौँ। अब अहिले हामीले अहिले चाहिँ इस्टर्न स्टार र रुबिज होटलमा छ।
हजुर
अनि फेरि हिजोदेखि चाहिँ अर्को तयारी चाहिँ यो हाम्रो के अरे जैन भवन छ नि, हो त्यहाँ चाहिँ हजुर हजुर त्यहाँ चाहिँ तयार गरिएको छ।
हजुर हजुर। विराटनगरको जैन भवन। हजुर
अब अहिले नै 30-35 जना चाहिँ हाम्रो क्वारेन्टाइनमा भरिसकेको अवस्थाहरू पनि छ।
हजुर। यहाँ कोभिड अस्पतालको प्रवक्ता पनि हुन्छ, यहाँ प्रवक्ता नर्सिङ प्रवक्ता हुनुहुन्छ। यो हजुर, यो नर्सिङ प्रवक्ता भइरहँदाखेरि सबैजना टिमको काम हुन्छ, यसमा एकअर्काको समन्वय कस्तो छ तपाईँहरूको बिचमा अहिले अस्पतालभित्र?
म नर्सिङ हजुर हजुर हजुर। हाम्रो समन्वय म अब आज नर्सिङ इन्चार्ज भए तापनि सबै कुरा हेर्नु परिरहेको अवस्था पनि छ।
हजुर।
त्यो भएको भएर अब डाक्टरहरूसँग पनि हेल्थ वर्करहरू अरू पनि हुनुहुन्छ, हाम्रो कार्यालय सहयोगी भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैसँग समन्वय गर्नुपर्ने अवस्था चाहिँ हुन्छन्।
हजुर। हजुर। हजुर।
अनि त्यो भएको भएर अब समन्वय त जतिखेर पनि भित्रै चाहिँ नर्सिङ इन्चार्जले त भित्रै चाहिँ बसिरहने अवस्था पर्दैन।
हजुर।
हामीलाई चाहिँ अहिले एउटा भनौँ न यो हाम्रो एनसेलले चाहिँ के अरे अलिकति एउटा सुविधा दिएको छ, के अरे यहाँ काम गर्ने स्टाफहरूलाई फोनबाट चाहिँ आफ्नै फोन नम्बरहरू दिएको छ र उ गरेको छ।
हजुर।
यहाँभित्र चाहिँ अब आफ्नो फोनहरू लान पाइँदैन, आफ्नो ब्यागहरू लान पाइँदैन। अनि त्योबाट नै हामी जानकारीहरू लिने र उ गरेर चाहिँ हाम्रो 5 मिनटमा 1-1 मिनटमा बिरामीदेखि लिएर आफ्नो कर्मचारीहरूसँग पनि त्यसरी समन्वय गर्छौँ।
हजुर। हजुर, यो समन्वयकै क्रममा एउटा कुरा जोड्न चाहेँ।
त्यो
अन्जुला कार्कीज्यू यहाँ प्रवक्ता हुनुहुन्छ नर्सिङको, कोशी अस्पतालद्वारा सञ्चालित कोभिड अस्पतालको।
हजुर हजुर
यो अस्पतालमा काम गरिरहेका सम्पूर्ण तहतहका स्टाफहरूलाई उत्प्रेरणा अथवा मोटिभेसन कसरी भइरहेको छ?
हजुर
काम गर्न डर हुन्छ नि, फ्रन्ट फेसमा काम गरिरहेछौँ, त्यो डर कसरी हटिरहेछ?
एकदम तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो कैलाशजी है।
हजुर।
अब यो चाहिँ सोध्ने क्रमहरू, भन्ने क्रम, लेख्ने क्रम, सामाजिक सञ्जालहरू गर्ने कुरा मैले पनि हेरिरहन्थेँ, गरिरहन्थेँ, मैले पनि होइन अब कति हेर्थेँ। तर जसरी अगाडि नै फ्रन्ट लाइनमा फेस गर्नुपर्छ त्यतिखेर वास्तवमै एकदमै त्यो चाहिँ हामीलाई यतिखेर एकदमै हामी असुरक्षित छौँ, दर्दनाक अवस्थाहरू छ।
हजुर।
अब किनभने यो फेरि नेपालकै सबैभन्दा बढी केस चाहिँ अहिले यो पहिलो फेजमा एक हप्तामा चाहिँ आएको अवस्थाहरू पनि भयो।
हजुर। हजुर।
र यतिखेर हामी यो समय भनेको चाहिँ हाम्रो लागि पनि क्रिटिकल छ, क्राइसिस छ।
हजुर।
अनि त्यो भएको भएर अब कस्तो खालको छ भन्दाखेरि उहाँहरूलाई चाहिँ त्यो समस्या चाहिँ एकदमै धेरै उहाँहरूले पहिलो 2 दिन चाहिँ के गर्ने के गर्ने भयो, त्यसपछि 4 दिन 5 दिन चाहिँ निक्ल्यो होइन गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ उहाँहरूलाई पनि फिल भयो।
हजुर।
र अब आजको अवस्था आइरहँदाखेरि उहाँहरूले कस्तो सोचिरहनु भएको छ भने ओहो आज मात्रै हाम्रो बाँकी छ,
हजुर।
अबदेखि हामी चाहिँ मतलब आफ्नो अलिकति उसमा बस्न सक्छौँ, आफ्नो घरमा बस्न सक्छौँ, आफ्नो फ्यामिलीसँग गफ गर्न सक्छौँ, कुरा गर्न सक्छौँ फोनमा भन्ने खालको उहाँहरूले त्यस्तो खालको फिल चाहिँ गर्नुभएको छ हाम्रो स्टाफहरूले।
हजुर।
त्यसरी नै समन्वय भनेको अब यहाँभित्रको त जतिखेर पनि जतिखेर पर्छ त्यतिखेर आउने जाने क्रमहरू भइरहेको छ। अवस्थाहरू सामान्य भएको कारणले गर्दाखेरि खासै त्यस्तो क्रिटिकल अवस्थालाई हामीले फेस गर्नु परेको चाहिँ छैन।
ए हजुर। अनि यो बस्ने कुरामा तपाईँहरू अब आजदेखि फेरि 14 दिन क्वारेन्टाइनमा बस्नुहुन्छ नि,
हजुर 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 हजुर
अनि अर्को सिफ्ट लागि अर्को एक हप्ताको लागि तयारी गरिसक्नु भएको छ?
हजुर। त्यो अब हिजो नै हाम्रो चाहिँ यो के अरे म्यानेजमेन्टको टिम अर्को हुनुहुन्छ, उहाँले ड्युटी लिस्टहरू तयार गर्नुभयो।
हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ हिजो नै ड्युटी लिस्ट तयार भइसकेको छ। तर अलिकति अब हजुरले सोधिहाल्नुभयो, त्यो भएर मैले अलिकति के जोड्न चाहेँ भनेदेखि अब कोशी कोभिड हस्पिटल भनेर भनिरहँदाखेरि सबै त्यहाँको कर्मचारी, त्यहाँको भनौँ न डाक्टरदेखि लिएर कार्यालय सहयोगीसम्म अथवा कुजीकारहरूसम्मलाई पनि हामीले यहाँ ल्याउने अवस्था भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब कोशी अञ्चल अस्पतालले अरू दिनुपर्ने सेवा जुन छ, जो चाहिँ अरू सेवाहरूबाट वञ्चित भएको छ उनीहरूलाई त असर गर्छ कि भन्ने पनि हामीलाई एकातिर चिन्ता छ।
हजुर। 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 चिन्ताकै बावजुद पनि सेवा दिइरहनु भएको छ।
अनि त्यो भएको भएर हजुर हजुर सेवा दिइरहेका छौँ र अब हामीले प्रदेश सरकारसँग मिलेर काम गरिरहेका छौँ।
हजुर।
अनि एकदमै के अरे मेडिकल सुपरिन्टेन्डेन्टज्यूले पनि हामीलाई के अरे अलिकति उ गर्नु इन्हान्स गर्नुभएको छ, काम गर्ने वातावरणहरू सजिलो गरिदिनु भएको छ, पावर अथोरिटीहरू दिनुभएको छ।
हजुर।
त्यो भएर पनि हामीलाई काम गर्न सजिलो भएको हामीले महसुस गरेका छौँ।
हजुर। हजुर। अनि तपाईँलाई एउटा कुरा जोड्न चाहेँ, यो तपाईँहरूलाई बस्ने व्यवस्था गरिएको होटलहरू त कोशी अस्पतालको यो कोरोना अस्पतालको नजिक नजिक पर्दो रहेछ, त्यसमा आउनु जान के छ?
अनि त्यो हजुर हजुर
तपाईँहरू हिँडेर आउनु जाने गर्नुहुन्छ कि अथवा कसरी सुरक्षित तरिकाले व्यवस्था गरिएको छ?
होइन, त्यो हाम्रो के छ भनेदेखि यहाँको भित्र व्यवस्थापन चाहिँ पेसेन्ट इन्ट्री गर्ने गेट र कर्मचारी इन्ट्री गर्ने गेट छुट्टा छुट्टै छ।
हजुर। हजुर।
सुरक्षित व्यक्ति र असुरक्षित त के भनौँ अब जे होस् न यहाँ फिल्डमा हजुर सङ्क्रमित व्यक्तिहरूसँग उ गर्ने कर्मचारीहरू हिँड्ने हाम्रो छुट्टा छुट्टै छ।
सङ्क्रमणको शङ्का गरिएको। हजुर। हजुर।
अनि अब अहिले चाहिँ के अरे प्रशासनिकको एउटा गाडी, त्यस पछाडि अरू अरू लजिस्टिकहरू आदि इत्यादि कुराहरूको अर्को गाडी र अहिले मैले देखिरहेको छु अब यो प्रदेश सरकारबाट व्यवस्था भयो अथवा कोशी हस्पिटलले व्यवस्था गरे हो, हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटीको यहाँ विराटनगरको नर्सिङ कलेज छ नि, हो नर्सिङ कलेज, हजुर त्यो नर्सिङ कलेजको गाडी चाहिँ हाम्रो यो सम्पूर्ण कर्मचारीहरूलाई बोकेर ल्याउने, हरेक सिफ्टमा कतिखेर आउने कतिखेर लैजाने के गर्ने उहाँ ड्राइभर सहित चाहिँ उहाँबाट चाहिँ व्यवस्था भएको छ।
हजुर, नर्सिङ क्याम्पस। हजुर हजुर
अब यो नर्सिङ कलेजको पनि then देखिएको छ यहाँ।
हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ कोभिड अस्पतालका नर्सिङ प्रवक्ता अन्जुला कार्कीज्यूसँग। अन्जुला कार्कीज्यू, यो म एउटा प्रश्न जोड्न चाहेँ, तपाईँ नर्सिङको त्यहाँको प्रवक्ता पनि हुनुहुन्छ र यो पहिलो फेजको इन्चार्ज पनि भएको हैसियतले त्यो अस्पतालभित्र जनस्वास्थ्य कर्मीहरूको आवश्यकता महसुस गर्नुभएको छ कि छैन?
होइन, अब एकदमै महसुस यहाँ त अब के अरे जनस्वास्थ्य कर्मी भन्ने बित्तिकै झनै ठुलो महत्त्व छ, हामी मात्रै सबै कुरो होइन।
हजुर
र यहाँ त अब एउटा कस्तोसम्म हुँदो रहेछ भन्ने कुरो त एकदमै के अरे एउटा तरकारी ल्याउने मान्छेदेखि तरकारी बेच्ने मान्छेदेखि लिएर सबैको चाहिँ हुन जरुरी छ। त उहाँहरूको ठाउँमा आफ्नो भूमिका छँदैछ।
हजुर
तर अब हजुरहरू मतलब त्यहाँ जुन चाहिँ के अरे बाहिर बसेर त गरिरहनु भएको छ, हामी त एउटा केस ल्याइदिइसके पछाडि हामीले कुनै जात धर्म आदि इत्यादि लिङ्ग कुनै पनि हामीले ऊ नगरिकन केस यति आउँदैछ भनेपछि हामीले यहाँभित्र भएको पेसेन्टहरूलाई मात्रै हामीले चाहिँ ट्रिट गर्ने हो।
हजुर हजुर
त्यो अनुसारले हाम्रो आफ्नै कोड छ पेसेन्टहरूको, हामी नामसाम अब हामीलाई थाहा पनि हुँदैन, हाम्रो आफ्नै कोड छ, हामी त्यो अनुसारले चाहिँ उहाँहरूसँग ट्रिट गर्छौँ।
हजुर हजुर
र अब जनस्वास्थ्य कर्मीले त बाहिरबाट पठाएको त हामीलाई यहाँ यति केस आउँदैछ है भन्ने त जनस्वास्थ्य कर्मीहरूले त ठुलो भूमिका लिनु भएको छ।
हजुर
र मलाई जहाँसम्म लाग्छ यति 28वटा केससम्म अहिले उहाँहरूले चाहिँ क्याप्चर गरेर यहाँ पठाउनु यो ठुलो कुरा हो, किनभने अब अरू सङ्क्रमित हुनुबाट जोगिन्छन् जस्तो चाहिँ मलाई लाग्छ। जनस्वास्थ्यको हिसाबमा चाहिँ धेरै नै राम्रो काम भएको जस्तो मैले महसुस गरेको छु।
हजुर, अन्जुला कार्कीज्यू, हामी कुराकानीको अन्ततर्फ छौँ। अन्तमा एउटा के प्रश्न जोड्न चाहेँ तपाईँलाई भने, यो हामी सामाजिक डिस्टेन्स गर्ने भन्यौँ, अब हामी स्वास्थ्यकर्मीहरू, म पनि जनस्वास्थ्यकर्मी भएको हैसियतले यो प्रश्न राख्न गइरहेको छु।
हजुर
हामी यो काम गर्ने क्रममा अहिले क्वारेन्टाइनमा छौँ, एक हप्ता क्वारेन्टाइन भइसक्यो, अब 2 हप्ता फेरि क्वारेन्टाइनमा छौँ।
हजुर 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 हजुर।
यो 3-3 हप्तासम्म परिवारसँग टाढा बस्नुपर्दा यो परिवारसँगको भावनात्मक सम्बन्धलाई कसरी निरन्तरता दिइरहनु भएको छ यहाँले?
अब यो चाहिँ के भयो भने पहिलोचोटि नेपालमा सुरु भएको कुरा थिएन होइन, हामीले पहिले चाइनादेखि नै यसरी सुरु भइरहेको थियो, अरू अरू देशमा सुरु भइरहेको थियो।
हजुर हजुर
त्यही क्रममा चाहिँ अब स्वास्थ्य कर्मी चाहिँ यसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरो हामीले हाम्रा कोवर्करहरूलाई, हाम्रो साथीभाइहरूलाई, हामीहरू सबैजनाले भनौँ न त्यो बुझेर चाहिँ अलिकति ट्रेनिङहरूको उहरू चाहिँ गरि नै राखेका थियौँ।
हजुर
अब अहिलेको यतिखेरको अवस्थामा चाहिँ अब फोनहरूबाट संवादहरू आफ्नो परिवारसँग हुने, घरमा भेट्न नपाइने, अब त्यो यतिखेर यस्तो पनि हुँदो रहेछ।
हजुर
मैले एउटा अनुभव आज हजुरले सोधिहाल्नु, मैले एउटा सेयर गर्न खोजेँ।
हजुर
कसैको म्यारिज एनिभर्सरी हुँदो रहेछ, पर्दो रहेछ, कहिले कसैको बर्थडे पर्दो रहेछ होइन।
हजुर हजुर
अब ती कुराहरू सबै कुरो बिर्सेर, परिवारलाई नै बिर्सेर यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूले जुन then दिनुभएको छ त्यसप्रति चाहिँ म एकदम आभार पनि व्यक्त गर्न चाहन्छु।
हजुर
र मेरो यो इन्टर्नसिपको क्रममा उहाँहरूले गर्नुभएको उसमा म एकदमै खुसी पनि छु।
हजुर
हामीले चाहिँ एकदमै संवाद गर्दाखेरि त्यही जाने आउने क्रममा अब एक दिन बाँकी छ, दुई दिन बाँकी छ, अब नडराउनु, सब बिस्तारै बिस्तारै यो हुन्छ भन्ने भएको छ। र उहाँहरूले अर्को उपाय केही पनि छैन, खालि फोनबाट मात्रै संवाद हुने कार्यक्रमहरू हुन्छ।
हजुर
अरू त अब केही पनि त्यस्तो खालको अब जाने आउने हिँड्ने त्यस्तो हुँदै हुँदैन। अब एक किसिमले थुनिएरै बसेको अवस्था नै भनौँ न।
हजुर, सेवा सँगसँगै परिवारसँगको भावनात्मक सम्बन्ध नटुटोस् भन्ने कामना गर्दै यो कोरोना विशेष कार्यक्रममा समय दिनुभएकोमा धन्यवाद।
हजुर, हस्, thank you Kailashji.
अहिले हामी भर्खरै कुराकानी गरिरहेका थियौँ यो कोरोना विशेष कार्यक्रममा कोशी अस्पताल प्रदेश 1 को कोरोना विशेष अस्पतालका नर्सिङ प्रवक्ता अन्जुला कार्कीज्यूसँग। अब हामी कुराकानीको क्रममा यो तपाईँ अहिले BFM 91.2बाट सुनिरहनु भएको छ भने कैलाश खाकी श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष हेरिरहनु भएको छ। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात हामी प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे यो कार्यक्रमलाई हामी पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रममा हामी प्रदेश 1 को 14 जिल्लामा भएका स्वास्थ्य सम्बन्धी गतिविधि जानकारी गराउँछौँ भने विशेषज्ञ व्यक्तित्वहरूसँग कुराकानीलाई पनि जोड्छौँ। हामी आजको यो कुराकानीको क्रममा अहिले भर्खरै हामीले कोशी अस्पतालका कोभिड अस्पतालका नर्सिङ प्रवक्ता अन्जुला कार्कीज्यूसँग कुरा गऱ्यौँ भने अब हामी भर्खरै नेपाल सरकारले कोभिड-19 को यो महामारीको सन्दर्भमा कोभिड र अन्य रोगसँगको सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका 2076 भनेर जारी गरेको छ। यो अन्य सेवाहरू कसरी प्रवाह भइरहेको छ, यो निर्देशिका अनुसार कसरी प्रवाह हुनुपर्छ भन्ने कुरा गर्नको लागि म इलाम स्थित स्वास्थ्य कार्यालयका प्रमुख जनस्वास्थ्य अधिकृत बृज कुमार दासज्यूसँग जोडिसकेको छु। बृज कुमार दासज्यू, यहाँलाई कार्यक्रम कोरोना विशेषमा स्वागत छ।
धन्यवाद छ कैलाश सर।
बृज सर, यो हामीले तपाईँसँग खासमा आज कुरा गर्न खोजेको कुरा अलिकति अस्ति पनि कुरा गरिसकेको थियौँ जिल्लाको अवस्थाको बारेमा। आज चाहिँ तपाईँसँग हामीले यो कोभिड र अन्य स्वास्थ्य सेवा प्रणालीको प्रवाह गर्नको लागि एउटा निर्देशिका आएको छ, यसको बारेमा कुरा गर्दैछौँ। यो निर्देशिकाले खास के भन्न खोजेको छ, छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद कैलाश सर। अब चाहिँ
हजुर
यहाँ के भएको छ भन्दाखेरि नि,
हजुर
कोभिड-19 देखा परिसके पछाडि
हजुर
सुरुमै के गर्यो भन्दाखेरि हाम्रो सबै कन्सन्ट्रेसन चाहिँ कोभिड-19 नफैलियोस्, यसको चाहिँ कसरी म्यानेजमेन्ट गर्न सकिन्छ र एउटा डर त्रासको वातावरण पनि हाम्रा स्वास्थ्यकर्मीहरू माझमा थियो।
हजुर
त्यो भएर चाहिँ त्यतिखेर के गरेको थियो भनेदेखि लगभग सबै सर्भिसेसहरू फिभर क्लिनिक बाहेक अलमोस्ट एभ्री सर्भिसेसहरूलाई चाहिँ हामीले चाहिँ सञ्चालनमा ल्याएको थिएनौँ र सबै फोकस चाहिँ कोभिड-19 माथि नै थियो।
हजुर हजुर
तर अहिले चाहिँ अब अन्तिम निर्देशिका आइसके पछाडि हामीले कोभिड-19 को म्यानेजमेन्ट सँगसँगै बेसिक इसेन्सियल हेल्थ केयर सर्भिसेसहरू प्रोभाइड गर्नुपर्ने हुन्छ।
हजुर
त्यो प्रोभाइड भएन भने यसले चाहिँ अर्को रूप लिन सक्छ, अरू डिजिजहरूको चाहिँ एपिडेमिक ल्याउन सक्छ भन्ने आवश्यकता महसुस गरेर यो चाहिँ अन्तिम निर्देशिका कोभिड-19 को चाहिँ डेभलप भइरहेछ र त्यही अनुरूप चाहिँ हामी गर्दैछौँ।
हजुर हजुर। यहाँ स्वास्थ्य कार्यालय इलामको प्रमुख पनि हुनुहुन्छ अनि जनस्वास्थ्य अधिकृत हुनुहुन्छ बृज कुमार दास सरज्यूसँग कुराकानी गरिरहेको छु। बृज सर, यो आधारभूत स्वास्थ्य सेवामा के के कुराहरू पर्छन्, हामी जनताहरूले बुझ्ने गरी बताइदिनुहोस् न।
एकदम एकदम कैलाश सर। सबभन्दा पहिला कुरो चाहिँ हामीले यो चाहिँ आधारभूत स्वास्थ्य सेवा भनेको के हो त्यो बुझ्नुपर्ने जरुरी हुन्छ।
हजुर
र यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि हाम्रो आम नागरिकलाई स्वास्थ्य आवश्यकता पूर्तिको लागि राज्यबाट चाहिँ सुलभ रूपमा निःशुल्क उपलब्ध हुने प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ हेल्थ केयर सर्भिसलाई चाहिँ हामी basic essential health care service भनेर भन्छौँ, आधारभूत स्वास्थ्य सेवा भनेर भन्छौँ।
हजुर
र यस अन्तर्गत खास गरेर चाहिँ चाइल्ड हेल्थ, बाल स्वास्थ्य भनेर भन्छौँ। बाल स्वास्थ्यमा खोप सेवा, पोषण सेवा लगायत विभिन्न बाल रोगको व्यवस्थापनका सेवाहरू पर्दछ।
हजुर हजुर
त्यस्तै सेफ मदरहुड सर्भिसेस भनेर भन्छौँ। सेफ मदरहुड सर्भिस हुन्छ जसमा चाहिँ हाम्रो ANC, PNC, INC, pregnancy, labour, safe delivery, family planning, safe abortion, reproductive health जस्ता चाहिँ कम्पोनेन्टहरू यो भित्र रहेको हुन्छ।
हजुर
यो साथसाथै चाहिँ सर्वरोग सम्बन्धी सेवाहरू, कम्युनिकेबल डिजिजको म्यानेजमेन्ट, त्यस्तै चाहिँ नन कम्युनिकेबल डिजिजहरूको म्यानेजमेन्ट, मेन्टल हेल्थ सर्भिसेसहरू, त्यस्तै चाहिँ ओल्ड एजमा देखा पर्ने जेनेटिक प्रब्लमहरूको म्यानेजमेन्ट, साथसाथै चाहिँ इमर्जेन्सी हेल्थ सर्भिसेसहरू तथा हेल्थ प्रमोसनका कुराहरू चाहिँ अग्र रूपमा पर्छ भने साथसाथै चाहिँ आयुर्वेद र अल्टरनेटिभ मेडिसिनहरू, आयुर्वेद र अल्टरनेटिभ सर्भिसेसहरू चाहिँ हाम्रो यो सर्भिसभित्र पर्न आउँछ।
हजुर हजुर। अब यो निर्देशिका आइसकेपछि हाम्रो जनताहरूले स्वास्थ्य सेवा पहिलाको जस्तै पाउने सम्भावना छ?
पहिला जस्तै भन्दा नि अलिकति चाहिँ त्यसको फरक प्रकृतिले उहाँहरूले सर्भिस त पाउनुहुन्छ तर अलिक फरक प्रकृति छ।
हजुर हजुर
पहिला चाहिँ हामी जुन हिसाबले चाहिँ इजिली चाहिँ डिस्टेन्स म्यानेज नगरेर जति पेसेन्ट आए पनि, जुन खाले पेसेन्ट आए पनि त्यसलाई रिसिभ र एन्टरटेन गर्दै थियौँ भने अहिले चाहिँ त्यसरी चाहिँ हामी गर्न सक्दैनौँ।
हजुर हजुर।
अहिले चाहिँ इसेन्सियल हेल्थ केयर सर्भिसभित्र पनि इमर्जेन्सी सर्भिसेसहरूलाई मोस्ट प्रायोरिटी एरियामा राखेर हामी सर्भिस प्रोभाइड गर्छौँ।
यो आकस्मिक सेवाहरूमा जस्तै कस्ता कुराहरू पर्छन्?
जस्तो आकस्मिक सेवामा अब चाहिँ अब हेल्थ पोस्ट पिएचसी लेभलको हो भने अब त्यस्तै एफसिएसहरू छ, ड्रेन गर्नुपर्ने भने त्यस्ता कुराहरू, जस्तो फ्र्याक्चरहरू भएको छ भने अब त्यसको म्यानेजमेन्टका कुराहरू, एक्युट एब्डोमेन छ भने त्यसका म्यानेजमेन्टका कुराहरू, त्यस्तै चाहिँ इम्युनाइजेसन सर्भिसेसहरू चाहिँ हामी यसभित्र चाहिँ प्रोभाइड गर्छौँ।
हजुर हजुर हजुर। अनि यो सँगसँगै हामीले अहिले थोरै जोड्न चाहेँ, इलाम जिल्लाको यो कोरोनाको अवस्था अलिकति बताइदिनुहोस् न, कसरी के छ अहिलेसम्म? अब प्रदेशमा पनि धेरै जिल्लाहरूमा देख्न थालिसकियो।
हजुर हजुर।
अब जो कोरोनाको, हजुर, कोरोनाको कुरा गर्दाखेरि पनि अलिकति मैले कैलाशलाई जोड्न चाहेँ।
अहिले हजुर
इलाममा चाहिँ भर्खरै चाहिँ इम्युनाइजेसन, हाम्रो रुटिन इम्युनाइजेसन सर्भिस चाहिँ उपलब्ध गराउन भनेर हामीले पत्राचार गरेका छौँ र त्यसको लागि चाहिँ हामीले अस्ति 10 गतेबाट चाहिँ हामीले सुरु पनि गरिसकेका छौँ।
हजुर,
यो कुरा पनि
खोप कार्यक्रम सुरु भइसक्यो।
यहाँकै माध्यमबाट चाहिँ यहाँको एफएमबाट पनि चाहिँ अब पनि सबैले जानकारी पाउनुहुनेछ।
हजुर हजुर
हामीले पत्राचार पनि गरेका छौँ र सँगसँगै यहाँ लोकल हाम्रो न्युजहरूमा पनि दिएका छौँ।
हजुर
अब हामीले कोभिडको कुरा गर्दाखेरि इलाम अहिलेसम्म एकदमै सेफ जोनमा छ, हामी ग्रिन जोनमा छौँ।
हजुर हजुर हजुर,
हामीले अगाडिदेखि नै प्रिपेयर गरेर हाम्रो प्रिपेयर्डनेस राम्रो थियो र अहिलेसम्म कुनै पनि त्यस्ता पोजिटिभ केसेसहरू देखा परेको छैन। साथसाथै चाहिँ हाम्रो व्यापक रूपमा हामीले चाहिँ हामीसँग प्राप्त ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटको माध्यमबाट हामीले प्राप्त भएको 320वटा किटमध्ये हामीले 320 जना लगभग गरिसकेका छौँ, टेस्ट गरेका छौँ र अल केसेस are negative, सबै चाहिँ अहिलेसम्म हामीलाई नेगेटिभ भएको छ।
टेस्ट हजुर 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 सर, अहिले भर्खरै एउटा तपाईँले यो आरडिटीको कुरा गर्नुभयो, ऱ्यापिड डायग्नोस्टिक टेस्टको बारेमा। म तपाईँलाई थोरै प्रश्न जोड्न चाहेँ।
हजुर
यो आरडिटी र पिसिआरको कुरा सुन्छौँ हामी, अनि तपाईँले इलाम जिल्लामा आरडिटी गराइरहनु भएको छ, पिसिआर गराउनु भयो कि भएन एउटा प्रश्न जोड्न चाहेँ।
हजुर
त्यो सँगसँगै यो आरडिटी र पिसिआरमा हामी धेरै कन्फ्युजन हुन्छौँ र म प्रायः यो कुरा यो एफएमको प्रत्यक्ष कार्यक्रममा प्रायः गरिरहेको पनि छु।
हजुर हजुर,
तपाईँले पनि अलिकति बताइदिनुहोस् न, यो जिल्लामा आरडिटी गर्नुभएकोलाई पिसिआर गराउनु भएको छ कि छैन, छैन भने किन गराउनु भएको छैन भन्ने कुरामा।
धन्यवाद। हामीले आरडिटी गरेका पनि नेगेटिभ आएकालाई पनि पिसिआर गरेका छौँ, तर त्यति सङ्ख्यामा गरेका छैनौँ।
हजुर
हामीले सस्पेक्टेडलाई चाहिँ 5-7 जना जति हामीले चाहिँ पिसिआर गरेका छौँ र सबै नेगेटिभ आएको छ।
हजुर
त्यसको लागि चाहिँ म एकदमै खुसी छु कि हाम्रोमा पोजिटिभ देखाएको छैन। र यहाँ के छ भन्दाखेरि नि, यो आरडिटी र पिसिआरको कुरा गर्दाखेरि अब आरडिटी भनेको हाम्रो एन्टिबडी टेस्ट हो है, होइन।
हजुर हजुर
अब एन्टिबडी टेस्ट गर्दाखेरि अब एन्टिबडी के हुन्छ भने जेनरली फर्स्ट विकमा इन्फेक्सन भएको फर्स्ट विकमा डेभलप भइसकेको हुँदैन।
हजुर
त्यो भएर कतिपय केसेसहरूमा के हुन्छ भन्दाखेरि चाहिँ आरडिटी फर्स्ट विकको केस हेर्नु भने, इन्फेक्सन भएको फर्स्ट विकमा हेर्ने हो भने आरडिटी नेगेटिभ आउन सक्छ, तर पिसिआर चाहिँ पोजिटिभ हुनसक्छ, किनभने फर्स्ट विकमा एन्टिबडी डेभलप नभइसकेकोले आरडिटी नेगेटिभ हुन्छ।
हजुर
त्यस्तै गरेर चाहिँ सेकेन्ड र थर्ड विकतिर गएर एन्टिबडी डेभलप हुने क्रम हुन्छ, त्यो भएर चाहिँ त्यतिखेर आरडिटी पोजिटिभ पिसिआर पोजिटिभ देखिन सक्छ। र थर्ड विक पछि के हुन्छ भन्दाखेरि पिसिआर चाहिँ नेगेटिभ हुन्छ र आरडिटी पोजिटिभ हुन्छ। मैले यो किन भन्न खोजेँ भन्दाखेरि मेरो कन्सर्न यहाँ के छ भन्दाखेरि अहिले हाम्रो प्रायः जसो सबै ठाउँमा हाम्रो आरडिटी पोजिटिभ आएर पनि पिसिआर नेगेटिभ आइरहेछ।
हजुर
यसको अर्थ हामी कतै न कतै चाहिँ एक्युट इन्फेक्सनको बाट गएर अहिले चाहिँ हामी चाहिँ रिकभर भइसकेका छौँ। अब चाहिँ हामीले गर्नुपर्ने मेन के भने कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने आवश्यकता मैले महसुस गर्दैछु।
हजुर,
जो केसेस चाहिँ आरडिटी पोजिटिभ भएको छ र पिसिआर त्यसको नेगेटिभ आएको छ भने त्यसको वरिपरिको सबै घरमा उसको फ्यामिली मेम्बरहरूमा चाहिँ व्यापक रूपमा हामीले आरडिटी भन्दा पनि पिसिआर गरेर टेस्ट गर्नुपर्ने आवश्यकता मलाई लागेको छ।
हालको सिनारीले त्यो बताइरहेछ, हालको अवस्थाले।
हजुर, एकदम कन्ट्याक्ट ट्रेसिङलाई जहाँ चाहिँ आरडिटी पोजिटिभ र पिसिआर नेगेटिभ आइरहेछन् त्यसमा चाहिँ हुनसक्छ अब त्यो एक्टिभ स्टेजमा कतिलाई ट्रान्सफर गरेको हुनसक्छ, त्यो भएर चाहिँ त्यतिखेर चाहिँ अलिकति हामीले पिसिआरमा बढी जोड दिने कि,
हजुर हजुर, अहिले हामी कुरा
किनभने अब हामीले यो गरेकै चाहिँ स्क्रिनिङ गर्न खोजे र स्क्रिनिङको चाहिँ मेन थिम के हो भने अर्ली स्टेजमा डिटेक्ट गर्ने हो केसलाई, होइन।
हजुर हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ बृज कुमार दास सरसँग।
तर
उहाँ जनस्वास्थ्य अधिकृत हुनुहुन्छ, स्वास्थ्य कार्यालय इलामको। यो कार्यक्रम कोरोना विशेष कार्यक्रम BFM 91.2 बाट प्रत्यक्ष प्रसारण भइरहेको छ भने कैलाश खाकी श्रेष्ठ फेसबुक आइडीबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। यो कार्यक्रमलाई हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात हामी लिएर आइरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। यो कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुत रूपमा प्रस्तुत गरिरहेका छौँ र हरेक दिन कार्यक्रममा कुराकानीको क्रममा हामी विशिष्ट विज्ञ व्यक्तिहरूलाई फोनबाट अथवा स्टुडियोमा निमन्त्रणा गरेर कुराकानी गर्छौँ भने प्रदेश 1 को 14 जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी पनि दिन्छौँ। र आज हामी अहिले कुराकानी जोड्ने क्रममा म इलाम जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख जनस्वास्थ्य अधिकृत बृज कुमार दासज्यूसँग छु। म उहाँलाई फेरि जोड्न चाहेँ। बृज सर, यो म फेरि यो निर्देशिकातर्फ आएँ। यो अहिलेको निर्देशिका आइसकेपछि तपाईँहरूलाई काम गर्न कतिको सजिलो भएको छ?
होइन, काम गर्न हामीलाई सजिलै छ होइन, त्यस्तो चाहिँ अप्ठ्यारो छैन।
हजुर हजुर
तर अलिकति हाम्रा स्वास्थ्यकर्मी साथीहरू चाहिँ डराएका थिए, तर मैले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर त्यस्तो केही होइन, हामीले चाहिँ आफ्नो केही सर्टेन कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो एउटा चाहिँ सामाजिक दूरी कायम गर्ने भनेर हामीले 5वटा कुरा मेन हाइलाइट गरेर उहाँहरूलाई चाहिँ पठाइदिएका छौँ।
हजुर
एउटा चाहिँ हामीले सर्भिस प्रोभाइड गर्दाखेरि सामाजिक दूरी कायम गर्ने, सोसल डिस्टेन्स कम्तीमा 3 मिटरको डिस्टेन्स राखेर आफ्नो चाहिँ सर्भिसहरू प्रोभाइड गर्ने भने, अर्को चाहिँ अति आवश्यक सेवा कसलाई चाहिएको छ त्यसको चाहिँ पहिचान गर्ने, सबैलाई चाहिँ भिड गरेर भएन, अति आवश्यक स्वास्थ्य सेवा पहिचान गर्ने र ती स्वास्थ्य सेवा लिन आउने स्वास्थ्य हाम्रो क्लाइन्टहरूलाई, हाम्रो बिरामीहरूलाई चाहिँ तुरुन्त चाहिँ स्वास्थ्य सेवा चाहिँ प्रदान गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यसको लागि चाहिँ स्वास्थ्यकर्मीहरू आफू पनि जोगिन उहाँहरूलाई आवश्यक पर्ने खालको सबै जस्तो मास्क, ग्लोभ्स जस्ता कुराहरू चाहिँ हामीसँग समन्वय गरेर हामीले उपलब्ध गराएका छौँ र स्थानीय निकायमा उहाँहरूले, स्थानीय तहले पनि उहाँहरूलाई चाहिँ उपलब्ध गराउनु भएको छ।
हजुर
त्यो प्रयोग गरेर मात्र चाहिँ युज मतलब सर्भिस प्रोभाइड गर्नु भनेर हामीले भनेका छौँ।
हजुर
सँगसँगै चाहिँ हामी जिल्लाभरिका टोटल सरोकारवालासँग समन्वय र सहकार्य गरेर हेल्थ सर्भिस प्रोभाइड गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले त्यति साह्रो गाह्रो चाहिँ परेको अवस्था छैन।
हजुर। जिल्लामा हाम्रो त्यसो भए अब निरन्तर स्वास्थ्य सेवा अथवा बेसिक हेल्थ केयर जुन सर्भिसको कुरा गऱ्यौँ अघि हामीले आधारभूत स्वास्थ्य सेवा, त्यो सम्पूर्ण सेवालाई निरन्तर गर्न थालिसकेका छौँ।
हजुर, सम्पूर्ण सेवा भन्दा पनि त्यो मध्येको मोस्ट प्रोभाइड गर्नुपर्ने सर्भिसहरू, सबै सर्भिसहरू प्रोभाइड गर्न अलिक गाह्रो हुनसक्छ, किनभने भिडभाड हुने चाहिँ हुनसक्छ, जसले गर्दाखेरि ट्रान्समिसनलाई सघाउ पुग्न सक्छ।
हजुर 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 हजुर
त्यो भएर चाहिँ त्यो भनेका छौँ। र सँगसँगै मैले एउटा सम्झेर कैलाश सरसँग जोड्न चाहेँ, हजुरले न्युज सुन्नुभयो होला, पिजिआई चण्डीगढमा 6 महिनाको बच्चा ल्याएको थियो एकजना है, अनि ओपन हार्ट सर्जरीको लागि।
हजुर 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 हजुर
तर के भयो भनेदेखि हस्पिटलमा राख्दाखेरि उहाँलाई चाहिँ 6 महिनाको बच्चामा कोरोना पोजिटिभ देखियो।
हजुर
अनि 6 महिनाको बच्चामा कोरोना पोजिटिभ देखिए पछाडि जब कुनै ट्रेभल हिस्ट्री छैन, केही छैन, पछि गएर के फाइन्ड आउट भयो भने उहाँको ओपन हार्ट सर्जरी हुन सकेन, त्यो कोरोनाको कारणले त्यो बच्चाको डेथ पनि भयो।
हजुर।
अनि स्टडी गरे पछाडि के देखियो भन्दाखेरि त्यो बच्चालाई हस्पिटलमै चाहिँ कोरोना सरेको थियो। त्यो भएर चाहिँ मैले यो किन याद
भनेको 6 महिना अगाडि जन्मिँदाखेरि नै।
होइन 6 महिना अगाडि जन्मियो, उसको चाहिँ हार्टमा प्रब्लम थियो, हार्ट सर्जरीको लागि चाहिँ चण्डीगढ अस्पताल ल्याए।
हजुर
अस्पताल आइसके पछाडि अस्पतालबाटै कोभिड सर्यो, उसलाई कोरोना सरेको कि, अनि सर्जरी पनि हुन सकेन, अनि चाहिँ त्यो कोरोना कारण त्यो बच्चा मऱ्यो।
हजुर हजुर
त्यो भएर पनि अनावश्यक रूपमा भिडभाड गरेर हस्पिटलबाट पनि सर्न सक्ने, स्वास्थ्यकर्मीबाट पनि सर्न सक्ने भएकोले आवश्यक चाहिँ त्यो गर्नुपर्ने हुन्छ।
हजुर
आफू पनि जोगिने र आफ्नो क्लाइन्टलाई पनि जोगाउने सबै चाहिँ उपायहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ सर्भिस प्रोभाइड गर्ने।
हजुर। आज हामीले यो निर्देशिका बारेमा कुरा गऱ्यौँ र यो कोरोना विशेष कार्यक्रममा समय दिनुभएकोमा बृज सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ कैलाश।
हजुर, अहिले हामी कोरोना विशेष कार्यक्रममा BFM 91.2बाट प्रसारण गरिरहेका छौँ भने यो कार्यक्रमलाई दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात लिएर आएका छौँ भने 1 बजे हामी पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रमलाई www.bfm912.com login गरेर र हाम्रो पात्रबाट सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठबाट फेसबुक आइडीबाट प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ। कार्यक्रममा केही सल्लाह सुझाव भएमा 9852035638, 9852035638मा फोन सम्पर्क गरेर अथवा एसएमएसबाट पनि जानकारी दिन, सल्लाह सुझाव दिन पनि सक्नुहुनेछ। यो कार्यक्रममा भोलि बिहान 9 बजेको BFM बुलेटिन पश्चात भेट हुने बाचाको साथ प्राविधिक मित्र परशुरामजीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता कैलाश खाकी श्रेष्ठ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
BFM 9.